कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेज राम्रो सम्भावना बोकेको कलेज हो। मेडिकल कलेज सञ्चालनका लागि 6 अर्ब 58 करोड खर्चेर आवश्यक पर्ने भौतिक संरचना निर्माणको काम पनि भइसकेको छ। तर सञ्चालनमा आउनु पहिले नै यहाँ बिजोग अवस्था सृजना भएको छ। मेडिकल कलेज सञ्चालनमा आएको छैन, तर 3 जना प्रमुख फेरिसके। करार र ज्यालादारीमा रहेका 63 कर्मचारी गएको पुसदेखि करार अवधि थप नहुँदा पारिश्रमिक विहीन छन्। सिधै भन्दा गेटा मेडिकल कलेज सञ्चालनमा आउनु पहिले नै भद्रगोल भएको छ। के कस्तो छ भौतिक अवस्था? 2073 सालमा गेटा मेडिकल सञ्चालन गर्ने भनी सरकारले अस्पतालको भौतिक संरचना निर्माणमा 6.5 अर्ब रुपियाँ भन्दा बढी खर्च गरिसक्यो। मेडिकल कलेजका लागि आवश्यक पर्ने 42वटा संरचना 51 हेक्टर क्षेत्रफलमा तयारी अवस्थामा, जसमा 600 बेडको अस्पताल र एमबीबीएस पढाउनका लागि फर्निसिङ सहितको तयारी भइसकेको छ। कसको दाउपेच के? केहीले मेडिकल कलेज त कहिले स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर यसलाई अल्मलाउने काम भइरहेको छ। संघीय सरकारले 2080 असारमा न्यूनतम सुविधासहित 100 बेड क्षमताको अस्पताल सञ्चालन गर्ने नीतिगत निर्णय गरेको भए पनि स्वास्थ्य मन्त्रालयले 50 बेड क्षमताको अस्थायी स्वीकृति प्रदान गरेर थप अल्झाइदिएको छ। राजनीतिक दाउपेचका कारण यो अस्पताल सुरु भए यता 3 जना प्रमुखहरू फेरिसकेका छन्। गत फागुन यता प्रमुख नहुँदा करार र ज्यालादारीमा काम गरिरहेका 63 जना कर्मचारीहरूको नियुक्ति थप नहुँदा तलब खानबाट वञ्चित अवस्था छ।
नयाँ निर्देशक हाजिर भएसँगै हामी इमर्जेन्सी सेवालाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। यसको लागि थोरै कर्मचारी अपुग भएको हुनाले र भएका कर्मचारीहरूलाई पनि अब नियुक्तिसम्म नभएको अवस्था भएको हुनाले काम गर्न गाह्रो भइरहेको छ। यसको लागि मन्त्रालयबाट 141को दरबन्दी चाहिँ स्वीकृतिको लागि हामीले पहल गरिरहेका छौँ। अब छिट्टै मन्त्रालयबाट त्यो स्वीकृति आउला। त्यो स्वीकृति आइसकेपछि हामी छिट्टै इमर्जेन्सी सेवा सञ्चालन गर्नतिर लागिरहेका छौँ।
कलेज प्रशासन र अस्पताल भवन स्वास्थ्य मन्त्रालय मातहत सञ्चालन गरिएको गेटा अस्पताललाई हस्तान्तरण गरिए पनि बाँकी संरचना अहिले पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतमा रहेको छ। यसलाई पूर्वाधार विकास निर्माण समितिले रेखदेख गरिरहेको छ। तर 2080 भदौमा उक्त कार्यालयका प्रमुख सेवानिवृत्त भएपछि एकजना इन्जिनियरले त्यसको रेखदेख गर्दै आएका छन्। यी सबै कारण तयारी अवस्थामा रहेका मेडिकल कलेजका भवनहरू लामो समयदेखि प्रयोगविहीन छन्।
अब अस्पताल चलाउने भनेर आएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको टिमलाई अहिले उहाँहरूले गेटा अस्पताल भनेर चलाइरहनु भएको छ। 8वटा भवनहरू हामीले उहाँहरूलाई हस्तान्तरण गरेर उहाँहरू अहिले सञ्चालनको तयारीमा छन् 78-79देखि भने बाँकी भवनहरू चाहिँ अब स्पष्ट नीति नहुँदाखेरि अब के प्रयोग गर्न सकिएको छैन, ताला लगाएर राखेको अवस्था हो भने।
कस्तो छ कानुनी अवस्था? मेडिकल कलेज सञ्चालन गर्ने भनेर तयार भएको यो संरचनालाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर तयार पारिएको विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको छ। विधेयक अहिले प्रतिनिधि सभामा दर्ता भएको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित भइसकेको अवस्था छ। अब प्रतिनिधि सभामा विधेयकमाथि छलफल हुनेछ। प्रतिनिधि सभाबाट पारित भएर प्रमाणीकरण भएपछि यो कानूनका रूपमा लागू हुनेछ। मेडिकल कलेज सञ्चालनका लागि तयार संरचनाको प्रमुख दलका लगभग सबै शीर्ष नेतादेखि हालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले अवलोकन र निरीक्षण गरिसकेका छन्। केही दिन अघि मात्रै कैलाली पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले त यसलाई यसै वर्षभित्र सञ्चालन हुने गरी प्रक्रिया अघि बढेको दावी नै गरेका छन्।
गेटा मेडिकल युनिभर्सिटी जस्तो कुराहरू स्थापना गरेका छौँ। यसै वर्षभित्र मेडिकल एजुकेसन हस्पिटल र मेडिकल एजुकेसन सुरु गर्छौँ यहाँ र यसलाई युनिभर्सिटीको रूपमा विकास गर्ने बाटोतिर अगाडि बढाउँछौँ, यसको सशक्तिकरण गर्छौँ।
प्रधानमन्त्रीले यस्तो दावी गरे पनि गेटाको अवस्था जटिल बनिरहेको छ। चिकित्सा क्षेत्रमा राम्रो सम्भावना बोकेको यस संरचनालाई यो वा त्यो बहानामा पछाडि धकेल्ने कार्यले राज्यलाई नै क्षति हुने हो। मुलुकको समग्र स्वास्थ्य क्षेत्र सुधारमा गेटाको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ पनि। त्यसैले सरकार, सत्ता र प्रतिपक्षी सबै नेताहरूले यसतर्फ ध्यान दिनै पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।